विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसित राजनीतिक समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य सकुन्तला श्रेष्ठज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर शकुन्तलाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, सधैँ जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
कसरी दिनहरू बिताइरहनु भएको छ?
अहिले अब यो केही हामी खेती कृषकहरू बढी भएको हाम्रो ठाउँमा अहिले यो बर्खाको समय केही खेत बालीमा कृषि पेसामा व्यस्त भए तापनि केही थोर बहुत आफ्नै ठाउँमा टाढा जान नसके पनि आफ्नै गाउँघरतिर आफ्नै नगरतिर हामी चाहिँ केही कार्यकर्ताहरूसँग भेटघाट, साथै वडाका अधिवेशन, नगरको अधिवेशनहरू, साथै सामान्य प्रशिक्षण कार्यक्रमहरू गर्दै अहिलेसम्मको दिन चाहिँ अहिले हाम्रो बितिरहेको छ। र आगामी दिनहरूमा चाहिँ हामी अब आफू फुर्सद समय निकाल्दै अब हामी चाहिँ सङ्गठनको कामलाई बृहत रूपमा अगाडि लिएर जाने योजना बनाउँदैछौँ अहिलेको लागि चाहिँ हामी।
हजुर, यो तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ कस्तो खालको लडाइँ हो र यसबाट के प्राप्ति हुन्छ विजय पश्चात, थोरै बताइदिनुहोस् न।
वास्तवमै मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ सम्पूर्ण यो देशका नागरिकहरूको, केवल यो देशका मूलवासी मङ्गोलहरूको उत्थानको निम्ति, हितको निम्ति मात्र नभएर यो सम्पूर्ण यो देशका देशवासीहरूको, नेपाली जनताको निम्ति लडेको लडाइँ हो। र त्यसमा पनि विशेष गरी अहिले यहाँ सम्पूर्ण तमाम जनतालाई थाहा भएको कुरो, नेपालमा भएको एकतन्त्रीय शासन प्रणाली अहिले पनि नेपालमा हाबी भएकै छ र यो शासन प्रणालीमा चाहिँ यहाँका बहुसङ्ख्यक मूलवासी 80% जो नेपालका मूल निवासी जनताहरू थिए छन् र उहाँहरूले चाहिँ अहिलेसम्म यो शासन प्रणालीबाट बाहिर रहनु परेको र नेपाल सरकारको नीति र यी शासकहरूले बनाएको नीति नियमभन्दा बाहिर चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले अहिलेसम्मको जीवनयापन गरिरहेको कारण र मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको केवल यो सीमित 80% मूलवासीको मात्र नभएर खस आर्य दाजुभाइहरूको निम्ति पनि हो भन्ने उहाँले बुझ्नुपर्छ। र विशेषतः मूलवासी मङ्गोलहरू चाहिँ यो देशका उत्पत्तिवासी हुन्, यो देशका भूमिपुत्रहरू हुन् भन्ने कुरा चाहिँ सबैलाई जानकारी भएर पनि राज्य सत्ताबाट हामी चाहिँ एउटा तिरस्कृत भएको अवस्थामा मूलवासी मङ्गोलले यो मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको चाहिँ अहिले सम्पूर्ण यहाँका मूलवासी अहिन्दू मङ्गोलहरूले चाहिँ उन्मुक्ति पाउनुपर्छ। लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयता देशमा आइसक्दा पनि यो स्थापित भएर यो चाहिँ नेपालमा लागू नभएको अवस्था छ र नाम मात्रैको यो व्यवस्थाले गर्दाखेरि अहिले यहाँका मूलवासीहरू अहिले पनि पछि परिरहेको, अवसरविहीन भइरहेको र आफ्ना कुराहरू चाहिँ जुन एउटा सरकारी नीति नियमबाट बाँधिनु पर्ने थियो त्यसभन्दा हामी बाहिर छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले लडेको लडाइँ भनेको यो देशका मूलवासीहरूको उत्थानको निम्ति र यो मूलवासीहरूको न्यायको निम्ति हुनेछ। र त्यसपछि जब अहिले मूलवासी मङ्गोलहरू उत्पीडनमा परेका, विभेदमा परेका, अन्यायमा परेका जति पनि मूलवासी मङ्गोलहरू छन् र उनीहरू चाहिँ उनीहरूले पाउनुपर्ने मूलभूत आधारहरू, मूलभूत आवश्यकताहरू, जुन जन्मसिद्ध अधिकारहरू, मानव अधिकारका कुराहरू, यी सम्पूर्ण कुराबाट चाहिँ यहाँका मूलवासीहरू अभावग्रस्त भइरहेका छन् र सरकारले एउटा सम्मानजनक रूपमा बाँच्न नदिरहेको यो एउटा विषम परिस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको यो एउटा ठुलो मुद्दालाई यो एउटा व्यवस्था नै परिवर्तन गर्ने र सम्पूर्ण यो देशका जनताले यही देशमा हाँसी खुसी बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने उद्देश्यका साथ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले अगाडि बढिरहेको अवस्था हो। र यो जुन यदि मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसकेपछि के गर्छ त, यसको उपलब्धि चाहिँ के हुनेछ त भन्ने प्रश्नको जवाफमा मैले भन्न चाहेँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले जितेपछि के गर्छ भनेर भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन जब यो आफ्नो यसको लक्ष्य हासिल गरिसक्छ त्यसपछि यो देशमा भएका जति पनि अन्याय र अत्याचारमा परेका, जो अस्तित्वविहीन भएर बाँचिरहेका नेपाली नागरिकहरू छन्, उनीहरूले अस्तित्वसहित बाँचेर आफ्नो आफ्नो अभावहरूलाई, आफूमा भएको अन्यायहरूलाई चाहिँ एउटा बुलन्द रूपमा शक्तिमा आफ्नो आवाजलाई एउटा ठुलो शक्तिको रूपमा उठाएर यो देशको आमूल परिवर्तन गरेर यहाँ यो देशमा भएका अभाव र अभावग्रस्त मानिसको जनजीविकाहरूलाई उच्च स्तरमा पुर्याएर आफ्ना हरेक अभाव कठिनाइहरूसँग जुझ्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशको एउटा आमूल परिवर्तन गर्ने लक्ष्य लिएर अगाडि बढिरहेको छ। र सङ्गठनले भोलि जितेको खण्डमा अथवा सङ्गठनले उद्देश्य हासिल गरेको खण्डमा चाहिँ सङ्गठनले अहिले जति पनि अहिलेका दिनहरूमा बोलिरहेका कुराहरूलाई चाहिँ व्यवहारमा परिवर्तन गरेर देखाउनेछ भन्ने दृढ प्रतिबद्धता पनि सङ्गठनले गर्दै आएको छ। र यो अवश्य हामी कार्यकर्ता भएर हामी नेता कार्यकर्ताहरूले पनि यो सङ्गठनले लिएको उद्देश्यलाई हामी चाहिँ सफल पार्ने छौँ र हामीले बोलेका कुराहरू बोलीमा मात्र सीमित नभएर भोलिको दिनमा त्यो व्यावहारिक रूपमा चाहिँ हामी अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता यसै मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु।
हजुर, यति बेला तपाईँहरूको महामानव डाक्टर गोपाल गुरुङको होइन 89औं जन्मदिवस कार्यक्रम आइसकेको छ।
हजुर,
यो कार्यक्रम चाहिँ कहाँ कहाँ र कहिले कसरी मनाउँदै हुनुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
हो, साँच्चै नै हाम्रो एउटा दूरदर्शी नेता महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव यही 27 जुलाईमा आउँदैछ। एकदम निकट भविष्यमा हामी मनाउन गइरहेका छौँ र उहाँको जन्म सन् 1935 जुलाई 27 को दिन भएको थियो र यहाँभन्दा अगाडिका जन्मोत्सवहरू हामीले धेरै हर्षोल्लासका साथ देशैभरि जसरी मनाएका थियौँ र यो एकदम निकट भविष्यमा आउने जुन 27 जुलाईको दिन पनि हामी त्यसरी नै र त्योभन्दा अझ बढी हामी एउटा दृढ लक्ष्यका साथ यो जन्मदिवस चाहिँ हामी मनाउन गइरहेका छौँ। र 27 जुलाई चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालका देशैभरि प्रत्येक जिल्लाको मातहतमा रहेका नगर सभाहरू, वडा सभाहरू, गाउँ सभा, टोल सभाहरू मिलेर प्रत्येक जिल्ला सभाहरूमा चाहिँ हामीले मनाउन गइरहेका छौँ। र यो चाहिँ एकमात्र जिल्लामा नभएर देशैभरि जहाँ जहाँ मङ्गोल नेसनल अर्गनाइजेसनहरू पुगेको छ र यी देशैभरका जिल्लाहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले डाक्टर गोपाल गुरुङज्यूको जन्मदिवस चाहिँ मनाउन गइरहेका छौँ। र अहिले हामी बसेको यो मोरङ जिल्लाको हकमा भन्ने हो भने मोरङ जिल्लामा चाहिँ हामी डाक्टर गोपाल गुरुङज्यूको जन्मदिवस चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको मातहतमा रहेका विभिन्न नगर सभाहरू, वडा सभाहरू र टोल सभाहरू मिलेर मोरङको ओर्लाबारी 5 मा रहेको नेपाल बौद्ध गुम्बामा चाहिँ मनाउने निर्णय हामीले गरेका छौँ।
तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसन होइन सत्तामा पुगेर मात्र तपाईँहरूले भन्नुभएको मङ्गोल राष्ट्रवाद आउने होला। 35 वर्ष भइसक्यो सङ्गठन स्थापना भएको, नेपाली जनताले साथ नदिएको हो कि या त तपाईँहरूले बुझाउनु नसक्नु भएको हो, यसमा पनि प्रश्न दिनुहोस्।
हजुर, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसकेपछि मात्र मङ्गोल राष्ट्रवाद आउने भन्दा पनि जब डाक्टर गोपाल गुरुङजीले एउटा विषम परिस्थितिबाट यो सङ्गठन नेपालको एउटा रोगलाई पत्ता लगाएर उहाँले चाहिँ विभिन्न कठिनाइहरू पार गर्दै सङ्गठन 35 वर्ष अगाडि उहाँले जन्माउनुभयो र सङ्गठन जन्माउन पनि उहाँले धेरै कठिन परिस्थितिहरू, कठिन यातनाहरू भोग्दै भोग्दै आउनुभएको कुरा यहाँ सम्पूर्णलाई जानकारी नै छ। र यसमा अहिले जब सङ्गठन दर्ता भयो 35 वर्ष अगाडि डाक्टर गोपाल गुरुङजीले एउटा भद्रगोल जेलको चिसो सिँढीभित्र रहेर भोकै तिर्खै नखाइकन नसुतिकन एउटा चरम यातनाको बावजुद पनि उहाँले यो सङ्गठनलाई जसरी जन्माएर स्थापना गर्नुभयो र सङ्गठनले अहिले गति लिन नसकेको या जनताले विश्वास गर्न नसकेको, नगरेको, साथ नदिएको र अथवा हामी कार्यकर्ताहरूले चाहिँ उहाँहरूमाझ बुझाउन नसकेको भन्ने यो कुरामा चाहिँ म यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु कि जब सङ्गठन स्थापना भयो, स्थापना गर्नुभयो र स्थापना गरेदेखि सङ्गठनलाई एउटा विधिवत रूपमा सङ्गठन अगाडि बढ्नको निम्ति त्यति बेलाका शासकहरूले यी सङ्गठनलाई चाहिँ 18 वर्षसम्म भनौँ न, लगभग 20 वर्ष भनौँ, 18-20 वर्षको त्यत्रो लामो समयसम्म पनि उनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता नदिइरहेको अवस्था, विभिन्न जाल झेल षड्यन्त्रहरू गरेर विभिन्न दुःख शास्ति यातनाहरू दिएर चाहिँ हामीलाई सङ्गठन दर्ता गरिरहन नदिएको र जब जब सङ्गठन दर्ता भएर आयो र विगतका इतिहासका दिनहरूलाई पनि हामीले निहालेर हेर्ने हो भने सङ्गठन जुन अवस्थाबाट स्थापना भयो, दर्ता भयो र दर्ता भइसकेको यताका दिनहरूलाई हेर्ने हो भने सङ्गठनले अत्यन्तै गतिलो रूपमा ठुलो फड्को मारिसकेको छ र हामीले विभिन्न निर्वाचनहरूमा पनि, उपनिर्वाचनहरूमा पनि हामीले भाग लिँदै लिँदै आएर हेर्दा हामी घटेर गएका छैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसन अत्यन्तै तीव्र रूपमा चाहिँ हामी उचाइमा पुगिरहेका छौँ र यहाँहरूलाई अवगत नै छ। हामीले हेर्ने भनेको, हाम्रो मूल्याङ्कन गर्ने भनेको आधार भनेको एउटा जनमत, जुन हामी निर्वाचनको बेला हामी चुनावमा भाग लिएका, निर्वाचनमा भाग लिएका थियौँ, त्यसमा हाम्रो मतलाई हेर्ने हो भने स्थानीय चुनावमा होस् या प्रतिनिधि प्रदेशको चुनावमा होस्, हाम्रा जनताहरू, हाम्रा मूलवासी मङ्गोलहरूले कुरा बुझेर हामीलाई व्यापक रूपमा साथ सहयोग दिइरहनु भएको छ। किनभने हामीलाई एकदमै अङ्कगणितीय रूपमा हामीलाई चाहिँ बढ्दो मतहरू हामीलाई आइरहेको छ र हाम्रा समर्थकहरू, शुभेच्छुकहरूले हामीलाई साथ सहयोगहरू दिइरहनु भएको हुनाले हामीले चाहिँ उहाँहरूमाझ पसिरहेका छौँ। उहाँहरूलाई जुन एउटा ब्राह्मणवादको पुरानो चिन्तनलाई चिरेर मङ्गोलवाद दर्शन हाम्रो प्रशिक्षण चाहिँ उहाँहरूलाई हामी दिइरहेका छौँ र हामीलाई जनताले भरपुर मात्रामा हामीलाई साथ सहयोग दिइरहनु भएकै अवस्था हो। र हामीले अझै पनि हामीले चाहिँ ग्रामीण भेगहरूमा जहाँ हाम्रा कार्यकर्ताहरू पुग्न पाइरहनु भएको छैन, जहाँ हाम्रो चाहिँ नेट इन्टरनेटको सुविधाहरू भइरहेको छैन, त्यस्ता ठाउँहरूमा चाहिँ हामी जानुपर्ने छ र हामी सबै ठाउँमा पुग्न नसकेको अवस्था चाहिँ हो। तर पनि हामीले विगतमा भन्दा अहिले चाहिँ धेरै ठुलो फड्को मारिसकेका छौँ र आगामी दिनहरूमा चाहिँ हामी यो सङ्गठनलाई देशैभरिबाट अझ यसलाई व्यापक रूपमा बढाएर लाने प्रतिबद्धता हामी सम्पूर्ण कार्यकर्ताहरूले एउटा प्रतिबद्धता जाहेर गरेका छौँ र यो प्रतिबद्धतालाई पुरा गर्नको निम्ति म स्वयं र सम्पूर्ण हामी कार्यकर्ताहरू चाहिँ एकजुट भएर लागिरहेको अवस्था छ अहिले।
तपाईँहरू शासन सत्तामा पुग्नको लागि हैन बृहत नेपाली जनताले भोट दिएर विजय गराउनु पर्ने हुन्छ अथवा विश्वास गरेको हुनुपर्छ। कसरी साबित गर्नुहुन्छ अबको आउने चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर जिताउँछ भनेर?
हजुर, पक्कै पनि निर्वाचनमा विजय हासिल गर्नको लागि देशका सम्पूर्ण जनताले मत दिएर नै जित्नुपर्ने हुन्छ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा लोकतान्त्रिक सङ्गठन भएको हुनाले जनता नै सबैसर्वा हुन्छ लोकतन्त्रमा। त्यसकारण जनता भनेको सबैलाई जिताउने र हराउने भनेको जनताको हातमा हुन्छ र हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको हकमा भन्ने हो भने हामीले जित्नको निम्ति हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै जिताउनु पर्छ भन्ने कारण चाहिँ के त भनेर जुन यो प्रश्नको जवाफमा चाहिँ अहिलेसम्म हामीले विगतका दिनहरूमा धेरैवटा राजनीतिक दलहरूलाई हाम्रो बुवा हजुरबादेखि नै हामीले धेरै मतहरू दिँदै आयौँ, आउनुभयो र हामीले पनि दियौँ र त्यसको नतिजा हामीले पाइसकेका छौँ र उनीहरूलाई जिताएर हामीले के पायौँ त अहिले, हामी कुन अवस्थामा थियौँ र कुन अवस्थामा छौँ अहिले, त्यो कुरा चाहिँ नेपाली जनताले बुझिसकेको अवस्था र बुझ्दै गरेको अवस्था छ। किनकि जब मङ्गोल नेसनल अर्गनाइजेसनले सुरु सुरुको दिनहरूमा यो आवाज यति बृहत रूपमा उठेको थिएन, यसलाई चाहिँ विभिन्न शक्तिहरू प्रयोग गरेर यसलाई दबाउन खोजिरहेको थियो। त्यति बेला सङ्गठन यसरी अगाडि बढेर नआउँदा विभिन्न दलहरूले जिते, उहाँहरूले विभिन्न झुट्टा आश्वासनहरू देखाए, तर ती झुट्टा आश्वासनहरू सबै आज सपना जस्तो भएर गएका छन्। कुनै पनि बाचाहरू पुरा भएका छैनन्। दिनानुदिन नेपालीहरूको अवस्था गरिबी र भुकमरीको अवस्थामा पुगिसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको आवाज केवल यो सीमित व्यक्तिहरूको लागि मात्र होइन, यो भनेको सम्पूर्ण देशमा बसेका सम्पूर्ण नेपाली जनताहरूको लागि हो। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको उद्देश्य, यसले अगाडि सारेका विचारहरू चाहिँ कहिले पनि परिवर्तन भएका छैनन्। स्थापना कालदेखि नै डाक्टर गोपाल गुरुङले ल्याउनु भएको जुन लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीय सरकार भन्ने यी तीनवटा कुराहरू चाहिँ अहिलेसम्म पनि र भविष्यसम्म पनि मङ्गोल नेसनल अर्गनाइजेसनको मूल एजेन्डाहरू यिनै हुनेछन् र परिवर्तन भएका छैनन्। तर हिजो ती जुन सङ्गठन, ती पार्टीहरू थिए, विभिन्न नामधारी पार्टीहरू थिए, उनीहरूले आफ्नो आवश्यक अनुकूलता हेरेर उनीहरूले आफ्नो उद्देश्यलाई नै परिवर्तन गरेको पाइन्छ। उनीहरू आफ्नो सीमित स्वार्थ पुरा गर्नको निम्ति विभिन्न पार्टीहरूमा नाम बेचेर उनीहरू जसरी पनि उनीहरू मिलेर एउटै नस्लका एकै भाइ भाइमा फुटे जस्तो गरेर नेपाली जनतालाई झुक्क्याइरहेका छन्, गिज्याइरहेका छन्, छलिरहेका छन्।
त्यसकारण उनीहरू आफू आफूमा भागबन्डा गरेर खाइरहेको यो अवस्था चाहिँ अब नेपाली जनताले छर्लङ्गसँग बुझिसकेका छन्, देखिसकेका छन् र अब एकपल्ट मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि नेपालका तमाम जनताहरूले चाहिँ विचार गरेर हेर्ने एउटा अग्नि परीक्षा गर्ने समय आइसकेको छ। र मलाई विश्वास छ जहाँसम्म नेपालका जति पनि जनताहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै अब एकमात्र नेपालको विकल्प रहेछ। यसले मात्र हाम्रो मानव अधिकार, स्वतन्त्रता, समानता र भ्रातृत्व, पढ्ने, लेख्ने, हाँस्ने अनि यो देशमा रमाएर बाँच्न पाउने एउटा नेपाली हुँ भनेर, म एउटा जिउँदो मान्छे हुँ भनेर अस्तित्व अधिकारको निम्ति सधैँभरि आवाज उठाइरहने सङ्गठन भनेको एमएनओ नै रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझिसक्नु भएको छ र आगामी दिनहरूमा पनि उहाँले अझ बढी यसलाई चाहिँ बुझ्नुहुनेछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। र हामीले विचार गर्दाखेरि हिजोको दिनमा भन्दा आजको दिनमा र आजभन्दा भोलिको दिनमा सङ्गठनप्रति विश्वास मानिसको एकदमै बढेको पाइन्छ।
हजुर, अब तपाईँहरूले सडक आन्दोलन गर्नुभयो भने सशस्त्र आन्दोलन गर्नुहुन्छ कि शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ? थोरै।
वास्तवमा आन्दोलन भन्नाले आन्दोलन पनि विभिन्न प्रकारको आन्दोलनहरू हुन्छन् र विगतदेखि वर्तमानसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्नुहुन्छ भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म भौतिक क्षतिहरू, देशको संरचनाहरूलाई क्षति हुने, देशका विभिन्न सम्पत्तिहरूमाथि हानि नोक्सानी हुने, कसैको जीव ज्यानमाथि हानि नोक्सानी हुने, कुनै कसैको व्यक्तिगत सम्पत्तिमाथि आँच आउने, क्षति हुने, नाश हुने खालका कुनै पनि आन्दोलनहरू सङ्गठनले अहिलेसम्म गरेको पाइँदैन। यो सबैलाई थाहा छ, सम्पूर्णलाई यो सम्पूर्ण नेपाली जनताले विचार गर्नुभएको कुरा हो। र सङ्गठनले कहिल्यै पनि लडाइँ भनेर त्यस्तो भौतिक क्षति हुने लडाइँ कहिल्यै पनि गर्दैन। मङ्गोल नेसनल अर्गनाइजेसन एउटा आफैमा पनि सैद्धान्तिक लडाइँ र वैचारिक लडाइँ लड्ने सङ्गठन हो। त्यसकारण यो सिद्धान्तमा र विचारको लडाइँ लड्छ, कलमकोलाई एउटा हतियार बनाएर, विचारलाई हतियार बनाएर लड्ने सङ्गठन। यसले कहिल्यै पनि रोडमा ढुङ्गा मुढा हानेर अनि कसैलाई हत्या हिंसा गरेर, दमन शोषण गरेर, कसैको विरुद्धमा बोलेर मङ्गोल नेसनल अर्गनाइजेसनले त्यस्तो खालको लडाइँ चाहिँ लड्दैन। र मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ भनेको एउटा वैचारिक लडाइँ लड्छ, यसले विचारको लडाइँ लड्छ, आफ्नो सिद्धान्त, आफ्नो माग मुद्दालाई अगाडि बढाएर मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको त्यो नै लडाइँ हो। कलमलाई एउटा हतियार बनाएर विचारको लडाइँ लड्ने सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको एकमात्र यस्तो सङ्गठन हो। कदापि यो सङ्गठनले स्थापना कालदेखि र कहिल्यै पनि भविष्यसम्म पनि त्यस्ता ती सडक आन्दोलनहरू, तोडफोड र भौतिक क्षति पुर्याउने आन्दोलनहरू चाहिँ कहिल्यै पनि सङ्गठनले गर्ने छैन, गर्दैन पनि।
हजुर, क्रान्ति र विद्रोहमा के फरक देख्नुहुन्छ, सटिकमा बताइदिनुहोस्।
हजुर, यसमा चाहिँ अब क्रान्ति र विद्रोह दुईटा बेग्ला बेग्लै अर्थ लाग्ने शब्दहरू हुन् यसमा, हैन। विद्रोह भन्नाले चाहिँ हुन त सबैको आफ्नो धारणा आफ्नो तरिकाको होला। विद्रोह भन्नाले चाहिँ एउटा उच्छृङ्खल गतिविधि जस्तो, हैन, गर्न हुने पनि नहुने पनि बेमतलब आफ्नो मनखुसी तरिकाले गर्ने चाहिँ एउटा तडक भडक एउटा भनौँ न परिवर्तन चाहिँ एउटा त्यो चाहिँदो नचाहिँदो जे मन लाग्यो त्यस्तै गरेर एउटा उच्छृङ्खल गतिविधि देखाएर गर्ने गतिविधिलाई चाहिँ विद्रोह जस्तो लाग्छ मेरो विचारमा र त्यही नै हुनसक्छ। र यसलाई क्रान्ति भन्दा चाहिँ एउटा परिवर्तन भन्ने बुझ्नुपर्छ। क्रान्ति भनेको चाहिँ एउटा जुन भइरहेको अहिले जुन भइरहेको एक प्रकारको व्यवस्था छ भने त्यसलाई परिवर्तन गरेर विभिन्न सैद्धान्तिक तरिकाले होस् या एउटा वैचारिक तरिकाले होस् त्यसलाई चाहिँ परिवर्तन गरेर अगाडि लानु चाहिँ त्यो एउटा क्रान्ति हो। र यसलाई मैले सटिक रूपमा यति नै भन्न चाहेँ। र विद्रोह भन्दा पनि हामीले चाहिँ सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा वैचारिक क्रान्ति गरेर चाहिँ अगाडि बढ्न चाहन्छ।
हजुर, विगतको दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनबाट विद्रोह गरेर जानेहरूको हैन भविष्य सुनिश्चित भएको देख्नुभयो कि पतन, यसबारेमा पनि खुलासा पारिदिनुहोस् न।
जति पनि पहिला सङ्गठनमा हुनुहुन्थ्यो, म सङ्गठनमा आबद्ध हुनुभन्दा पनि अगाडि केही अग्रजहरू हुनुहुन्थ्यो रहेछ र उहाँहरू जसरी अहिले सङ्गठनबाट बाहिर जानुभएको छ र उहाँले आफ्नो मूल घरलाई जसरी बिर्सेर जानुभएको छ, धोका दिएर जानुभएको छ, चाहे उहाँले आफ्नो व्यक्तिगत स्वार्थ सिद्धको लागि हो या उहाँहरूले चाहेको कुरा पुरा नभएर हो सङ्गठनबाट, कि केही उहाँहरू आफ्नो समस्याले गर्दाखेरि हो या उहाँहरूले किन निस्किनु बाहिर भयो, उहाँहरू त एकदमै पतन भएर विलय भएर जानुहुनेछ र जानुभएको छ। किनभने जब उहाँले आफ्नो घर चिनेर पनि आफ्नो घरलाई सम्हालेर लानुपर्ने थियो एउटा खम्बा बनेर, त्यति बेला उहाँले चाहिँ विभिन्न नामका सङ्गठनहरू खोलेर सङ्गठनलाई धोका दिने कामहरू गर्नुभयो र उहाँहरूले एउटा झुटो कुरा जस्तो अहिले जनमानसमा फैलाउने प्रयासहरू गर्नुभयो र उहाँहरू पक्कै पनि सफल भन्दा पनि उहाँहरू विफल हुनुहुन्छ र उहाँहरू चाहिँ सङ्गठनमा त्यसरी जानुभएका, बुझेर जानुभएका अहिले धोका दिएर विभिन्न नामधारी सङ्गठनहरू खोलेर चाहिँ अहिले उहाँहरू त्यसमा अगाडि बढ्न चाहिँ उहाँलाई धेरै कठिन हुन्छ। र अब मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि त्यस्ता धोकेबाज मित्रहरूलाई चाहिँ अब सायद खासै ठाउँ छ र हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, यो तपाईँहरूको डाक्टर गोपाल गुरुङको शालिगहरू खडा गर्दै जानुभएको छ होइन? यो कार्य त भोलि शासन सत्तामा पुगेर सरकारी तौरबाट गर्नुपर्ने होइन र?
पक्कै पनि हामीले जो छैटौँ राष्ट्रिय महाधिवेशनबाट एउटा घनीभूत छलफल गरेर सबै प्रदेशहरूमा, प्रान्तहरूमा चाहिँ प्रान्त सभाहरूमा डाक्टर गोपाल गुरुङज्यूको शालिग खडा गर्ने निर्णय जसरी हामीले गरेका थियौँ, त्यो हामीले एकदमै चाँडो रूपमा हामीले पुरा गर्न सफल भएका छौँ। त्यसमा हामी सम्पूर्ण टोल सभादेखि सर्वोच्च सभासम्मका नेता कार्यकर्ताहरू एकदमै लागि परेर यो काम सम्भव भएको हो। र यसमा डाक्टर गोपाल गुरुङज्यूको शालिग खडा गर्नको निम्ति, शालिग बनाउनको निम्ति धेरै चुनौतीको कुरा थियो, त्यो पुरा भएको छ। र त्यसमा सङ्गठन यो राज्य सत्तामा पुगिसकेपछि बनाउनु पर्थ्यो भन्ने कुरा होइन, त्यो भनेको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सम्पत्ति हो र आफ्नो सम्पत्ति सुरक्षा गर्नको निम्ति प्रत्येक व्यक्तिहरूले, हामीले नेता कार्यकर्ता शुभेच्छुकहरूले आफ्नो घाँस काटेर पनि हामीले साथ सहयोग गरेर यो काम गर्न सफल भएका छौँ। र यो शालिग खडा गर्नु हाम्रो एउटा अत्यन्तै गौरवको कुरा। उहाँ चाहिँ हिजो हाम्रो अग्रजहरूले जसरी उहाँहरूसँग पाइला पाइला मिलाएर हातमा हात मिलाएर अगाडि बढ्नुभयो, उहाँको भौतिक शरीर रहुन्जेल उहाँको साथमा हिँड्नुभयो र अहिले पछिल्लो पुस्ताहरूले चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँको भौतिक शरीर कस्तो थियो भनेर अनुमान गर्न गाह्रो छ। र जो उहाँहरूसँग अनुसरण गरेर उहाँको साथमा हिँड्नुभयो उहाँहरूलाई त थाहा होला, तर अब आउने भावी पिँढीलाई जस्तो स्वयं म आफैलाई पनि उहाँलाई मैले प्रत्यक्ष रूपमा भेट्न पाइनँ र अहिले उहाँलाई हाम्रा अग्रजहरूले जुन बनाउनु भएको प्रतिमालाई नै उहाँ यस्तो हुँदो रहेछ भनेर अहिले जसरी मैले हेर्न पाएको छु, भोलिको दिनमा हाम्रा भावी सन्ततिहरूले पनि हेर्न पाउनेछन् र भोलि डाक्टर गोपाल गुरुङज्यू चाहिँ यस्तो हुनुहुन्थ्यो भनेर देशैभरि र विदेशमा पनि हुने सम्पूर्णले हेर्दा उहाँको कद, उहाँको भौतिक शरीर यस्तो थियो भनेर एउटै सकल चाहिँ मानसिक रूपमा एउटा मानसिक छापमा पर्न यो जरुरी छ, पार्न जरुरी छ भन्ने उद्देश्यले हामीले यो शालिग पनि खडा गरेका, जोडतोडले खडा गरेका हौँ। र यसमा चाहिँ र यो चाहिँ शासन सत्तामा पुगिसकेपछि भन्दा पनि यो सरकारी सम्पत्ति यसै सङ्गठनले खर्च गर्नु सङ्गठनको उद्देश्य होइन, यो हाम्रो एउटा सङ्गठनलाई जन्माउने र जन्मदातालाई हामीले चाहिँ एउटा हाम्रो सबैभन्दा ठुलो सम्पत्तिको रूपमा हामीले यसलाई संरक्षण गर्नको निम्ति पनि हामीले यसलाई चाहिँ शालिग खडा गरेका हौँ। र उहाँ हाम्रो आदरणीय दूरदर्शी नेताको शालिग खडा गर्नुपछि हामीले चाहिँ धेरै त्याग तपस्याहरू गरेर यो शालिग निर्माण भएको छ। र उहाँको यो भौतिक शरीर जसरी हामीले नभेट्नेहरूका लागि यो भावी पुस्तामा चाहिँ हस्तान्तरण गर्नको निम्ति पनि यो हामीले चाहिँ खडा गरेका छौँ। र यो चाहिँ अन्यथा नलिकन यो हाम्रो सम्पूर्ण हामीले व्यक्तिगत तरिकाबाट हामीले सङ्गठनको सिङ्गो यो हर प्रयासबाट यो चाहिँ सफल हुन सकेको हो। यसमा हामीले सरकारकै मुख ताक्नुपर्ने, सरकारकै ढुकुटी खर्च गर्नुपर्ने भन्ने यसमा जरुरी छैन। यो हाम्रो सम्पत्ति हो, हामीले संरक्षण गरेका छौँ।
हजुर, यो तपाईँहरूको देशव्यापी पुस्तकालय बनाउनुहुन्छ होइन?
हजुर
ती पुस्तकालयहरूमा के कस्ता खालका पुस्तकहरू राख्नुहुन्छ र मेन गरी चाहिँ विशेष गरी पुस्तकालय खोल्नुको उद्देश्य चाहिँ के हो, सटिकमा बताइदिनुहोस्।
हो, हामीले देशैभरि पुस्तकालयहरू खोल्नको निम्ति हामी तामतयार अवस्थामा छौँ र कति जिल्लाहरू सभाहरूमा, प्रदेश सभाहरूमा पुस्तकालयहरू खोलिसकेको अवस्था पनि छ। र पुस्तकालयमा विशेष गरी हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा हस्तलिखित पुस्तकहरू नै विशेष प्राथमिकताका साथ त्यहाँ राखिन्छ। र त्यति मात्र नभएर विभिन्न विश्वका दार्शनिकहरूले लेखेका विश्व मानव इतिहासका पुस्तकहरू, साथै नेपालको एउटा ऐतिहासिक पुस्तकहरू अनि विश्वका महान महान हस्तीहरूले लेखेका राजनैतिक विषयसँग सम्बन्धित होस् या मानव उत्पत्ति, मानव सभ्यतासँग जोडिएका किताबहरू होस् या विभिन्न वैज्ञानिकहरूद्वारा लेखिएको वैज्ञानिक खोज आविष्कार अनुसन्धानका पुस्तकहरू समेत यो हाम्रो पुस्तकालयमा राखिनेछ। र यो पुस्तकालय राखिनुको मुख्य उद्देश्य भनेको पनि यही हो कि हामीले जुन डाक्टर गोपाल गुरुङद्वारा नेपालको इतिहासलाई, नेपालकोमा जुन लुकाइएको अनि झुक्क्याइएको छिपाइएका कुराहरूलाई जसरी खुल्ला रूपमा उहाँले ल्याउनु भएको छ, यो सत्य इतिहास चाहिँ नलुकोस्, कुनै पनि शक्तिद्वारा लुक्न नसकोस् र यो पुस्तकहरू चाहिँ हामीले भावी पुस्तामा हस्तान्तरण गर्न सक्नुपर्छ र यो सत्य यथार्थ कुराहरूलाई चाहिँ भोलि हामीले पुस्तान्तरण गर्न सकियोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो पुस्तकालय स्थापना गर्न थालेका हौँ।
हजुर, अब यति बेला करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ। सत्तामा पुग्नलाई त तपाईँहरूले पनि देश विकासको आधारहरू देखाउनु पर्ला नि, होइन र?
हजुर, सत्तामा पुग्नको लागि पक्कै पनि देश विकासको आधार देखाउनै पर्छ र अहिलेसम्म देखाइएका जति पनि अरू दलहरूले जितेर सत्तामा सत्तासीन दलहरू छन्, उनीहरूले देखाएका ती देश विकासका आधारहरू र मङ्गोल नेसनल अर्गनाइजेसनले देखाउने ती विकासका आधारहरू नितान्त फरक छ। र अहिले उनीहरूले देखाएका ती विकासका आधारहरूमा हामीले आफैले आफू अनुभव गर्न सक्छौँ, हामी विकसित भएर हामी कहाँ कुन अवस्थामा पुगेका छौँ र उनीहरूले हामीलाई देखाएका ती झुटा विकासका नाराहरू हामी सङ्गठनले कहिल्यै पनि लगाउँदैनौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनले विकासका नाराहरू, विकासका आधारहरू भनेको चाहिँ यो देशमा अब यति राम्रो प्रकृतिले धनी देश अनि हिमाल पहाड तराईले भरिएको नेपाल जस्तो देशमा अहिले दिनदिनै अभावग्रस्त जीवन जिउनु परेको नेपालीहरू अनि हामीलाई खान लाउनकै समस्या, उपचार गर्नकै समस्या अनि हरेक कुरामा कृषि प्रधान देशमा किसानहरूलाई अभावै अभावको यस्तो खालको अवस्थामा अहिले गुजारिरहेको छ। र जलस्रोतको धनी देश नेपाललाई भनेर चिने, विश्वको धनी देश भनेर चिनिए पनि ती जलस्रोत भनेको अहिले विदेशीको निम्ति, विदेशीको इसारामा चलिरहेको, विदेशको हातमा चलिरहेको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले विकासका आधारहरूलाई अत्यन्तै सूक्ष्म ढङ्गले केलाएर सङ्गठनले चाहिँ अब नेपालीहरूलाई चाहिँ विदेश नगइकन नेपालमा नै उनीहरूको जीव ज्यानको सुरक्षा गर्दै उनीहरूले पाउनुपर्ने नैसर्गिक अधिकारलाई सम्मान गर्दै नेपालमा नै आफ्नै देशमा बाँच्नु, बचाउने, बाँच्ने र भोलिका दिनहरूमा पनि नेपाललाई एउटा विश्व सामु चिनिने समुन्नत नेपालको निम्ति गर्नुपर्ने जस्तोसुकै विकासका कदमहरू चाल्न पनि मङ्गोल नेसनल अर्गनाइजेसन तयार भएको छ। र अन्य दलहरूले जस्तो विभिन्न झुट्टा आश्वासनका पोकाहरू देखाएर जनतालाई भुल्याउने, अल्मल्याउने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दैन र गरेको छैन पनि। र सङ्गठनले अहिलेका दिनहरूमा हामी अहिले अगाडि म यस्तो गर्छु, उस्तो गर्छु, यसरी देखाउँछु भनेर भन्नुभन्दा पनि जब मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले विश्वास गरेर त्यो ठाउँमा पुर्याउनुहुन्छ त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्छ भन्ने कुरा त्यति बेला सम्पूर्ण नेपाली जनताहरूले बुझ्नुहुनेछ। त्यति बेलै सङ्गठनले जवाफ पनि दिनेछ र सङ्गठन कसरी अगाडि बढाउँछ भन्ने कुरा जनताको हातमा अब निकट भविष्यमा आगामी निर्वाचनमा देखिने नै छ। र सङ्गठनले धेरै बोल्नुभन्दा पनि सङ्गठनले जब चाहेको बेला काम गर्छ त्यति बेला सङ्गठनलाई चाहिँ उहाँ नेपाली जनताले मूल्याङ्कन गरेर चाहिँ उहाँहरू आफै सङ्गठनले के गर्छ भनेर जवाफ दिन सक्ने हुनुहुनेछ भन्ने चाहिँ विश्वास हामी गर्दछौँ।
हजुर, अब अन्त्यमा तपाईँको मनमा लागेका त्यस्ता केही महत्त्वपूर्ण भनाइहरू छुटेको छ भने मिडिया हेरेर बस्नुहुने लोक समुदाय श्रोता दर्शकहरूमा छोटकरीमा राखिदिनुहोस्।
यसमा म एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भएको हिसाबमा सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, साथै आम मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक शुभेच्छुकहरू, साथै मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताजीहरूलाई मेरो हार्दिक अपिल म के गर्न चाहन्छु भने अब पनि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो हाम्रो मूल घर हो र हामी अब हामीले आफ्नो अस्तित्वलाई चिन्नुपर्छ। आफ्नो गुमेको अस्तित्वलाई हामीले अब प्रतिस्थापन गर्नको निम्ति, स्थापित गर्नको निम्ति तपाईँ हामीले जस्तोसुकै कठिन परिस्थितिसँग पनि अब हामीले पछाडि हटेर होइन, तपाईँ हामी अब एकजुट भएर तपाईँ हामी एकसाथ रहेर यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब उचाइमा पुर्याउनु तपाईँ र मेरो जिम्मेवारी हो। र हामीले अब कतै पनि नअल्मलिकन आफ्नो घरलाई चिनेर यो सङ्गठनलाई अब अगाडि हाँक्ने काम तपाईँ हाम्रो काँधमा आइसकेको छ। किनकि सङ्गठनमा अब तपाईँ हामीले धेरै दुःख कष्ट, धेरै मेहनत गर्नु पर्ने दिनहरू गइसकेको छ। किनभने तपाईँ हामीले अब हरेक मिडिया मार्फत, हरेक तपाईँको आम निर्वाचनमा तपाईँ हामीले धेरै ठुलो साथ सहयोग भनेको तपाईँ हामीले एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले जो छ, कुखुराको भालेमा आफ्नो महत्त्वपूर्ण आफ्नो मत दिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई विजय गराउनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नु भनेको सङ्गठनले जित्नु मात्र होइन, सम्पूर्ण यो देशका मूलवासी मङ्गोलहरूको जित हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नु भनेको यो देशका सम्पूर्ण मूलवासीहरूको भविष्य उज्जवल हुनु हो। र तपाईँ सम्पूर्ण म यस मिडिया हेरेर बस्नुहुने आदरणीय नेपाली आमा बुवा दर्शक सम्पूर्णलाई म यही नै अनुरोध गर्दछु कि अब आगामी दिनहरूमा तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई नजिकैबाट निहालेर आफ्नो अमूल्य अभिमतले जिताउनुहोस् र आफ्नो अस्तित्व, आफ्नो अधिकारको सुरक्षा गर्ने अधिकार तपाईँ आफैमा सुनिश्चित हुनेछ भन्ने मेरो हार्दिक अपिल गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ राख्न चाहन्छु।
हजुर, तपाईँको व्यस्त समयको बावजुद पनि भलाकुसारी गर्नका निमित्त थोरै समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले पनि यो छोटो समयमा आफ्ना हरेक कठिनाइहरूलाई आएर मेरो आफ्नो मनमा लागेका केही कुरा सङ्गठनका विषयवस्तुहरूलाई छोटो छोटकरीमा भए पनि एउटा आम दर्शकमाझ पुर्याउने अवसर दिनुभयो। यो अवसर दिने तपाईँ मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अन्त्यमा हवस् त, जय मङ्गोल।